नमस्कार, असल साथी मिडियामा यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 26मा रहेका छौँ र यति बेला मुग्लिन-पोखरा सडक योजना पश्चिम खण्ड पोखराले चाहिँ यति बेला निर्माणको कामलाई एकदमै तीव्रता दिइरहेको छ र विशेष गरी यहाँ सडक विस्तारको क्रम बढिरहेको छ, अगाडि बढाइरहेको छ। कालैपत्रोदेखि लिएर पुल निर्माण, त्यसरी कलभर्ट निर्माणमा यति बेला कामको एकदमै तीव्रता पाइरहेको छ र मुग्लिन पोखरा सडक खण्ड योजना पोखराको सेती पुलदेखि जामुन्नेदेखि पोखराको सेती पुलसम्मको खण्ड समेट्छ र यसले चाहिँ सडक चार लेनमा स्तरोन्नति गर्ने, त्यसै गरी कालेपत्रो पुल निर्माण, कलभर्ट निर्माण चाहिँ काम गर्दै आएको छ र हामी आज यसैको रिपोर्टको गर्ने सिलसिलामा यति बेला हामी पोखरा महानगरपालिका वडा नम्बर 26मा जुन तपाईँले पछाडि ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ, कामले एकदमै तीव्रता पाइरहेको छ, निर्माणको काम यति बेला तीव्र गतिमा अगाडि बढिरहेको छ र यसै क्रमको रिपोर्टिङ गर्ने क्रममा मुग्लिन-पोखरा सडक योजना पश्चिम खण्ड पोखराका योजना प्रमुख कृष्ण बहादुर कुँवरसँग हामी कुराकानी गर्नेछौँ र यो पुलका विभिन्न संरचनाहरू, त्यसै गरी बाटोका संरचनाहरू, त्यसै गरी सडक विस्तारको कामले कतिको तीव्रता पाइरहेको छ। यहाँ काम चाहिँ अलिकति भइरहेको छ तर पनि विशेष कारणवश केही कुराहरू संरचनाहरू समयमै नहटाउँदाखेरि चाहिँ यो सडक विस्तारको काममा अलिकति अवरोध आएको छ। यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र कृष्ण सरलाई धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ। हजुर,
यो सडक अधिकार क्षेत्रभित्रका जुन विद्युतका पोलहरू छन्, त्यसै गरी पुराना संरचनाहरू भए, पूर्वाधारका निर्माणका कार्यहरू यहाँ भइरहेका छन्, पूर्वाधारहरू पनि छन् र यसलाई चाहिँ समयमै नहटाएको कारणले समयमै यो हामीले हटाउन नसक्दाखेरि चाहिँ यो सडक विस्तारको क्रममा चाहिँ एकदमै बाधा सिर्जना अवरोध भइरहेको छ। यसलाई चाहिँ सम्बन्धित निकाय अथवा विद्युत प्रसारण लाइन कम्पनी, त्यसै गरी स्थानीय सरकारले कसरी यसलाई हेरिरहेको छ, अलिकति जानकारी गराइदिनु सर।
के भएको छ भन्दा हाम्रो चाहिँ अब अहिले विशेष गरी बिजुलीका पोलहरू चाहिँ अझै हाम्रो 168वटा चाहिँ बिजुलीका पोलहरू अझै रिलोकेट गर्न बाँकी छ अहिले होइन। त्यो मध्येमा के भएको छ भन्दा एनइए चाहिँ हाम्रो एनइएले चाहिँ अब सहयोग चाहिँ राम्रै गरिरहेको छ हामीलाई। एनइएले चाहिँ हाम्रो कामको वर्क सेड्युल हेरेर हामीले अब कुन ठाउँमा के काम गर्दैछौँ, अब मेन लेनमा गर्दैछौँ कि के छ, हामीले एनइएलाई पहिला हाम्रो वर्क प्रोग्रामहरू दिएको छ होइन, त्यो अनुसार एनइएबाट पर्याप्त सहयोग चाहिँ भएको छ। अब यहाँ पछिल्लो समय चाहिँ के भएको छ भन्दा यो प्राइभेट हाइड्रो पावर कम्पनीहरू छ यहाँ दुईवटा होइन। एउटा चाहिँ अब हाम्रो एयरपोर्टदेखि सेतीको बिचमा कुडार स्टेसनसम्म चाहिँ त्यहाँ टाक्स हाइड्रो पावर कम्पनी छ होइन, त्यसको इलेक्ट्रिक पोलहरू त्यो प्राइभेट कम्पनी भयो, उसले चाहिँ अब एनइएलाई रिलोकेट गर्न भनेर उसले पैसा चाहिँ दिइसकेको छ, तर अब त्यो पैसा चाहिँ पर्याप्त भएन भन्ने विविध कारणले गर्दा चाहिँ अब त्यो टाक्स हाइड्रो पावरको पोलहरू सर्न सकेको छैन एउटा भने। अर्को चाहिँ यो हाम्रो विजयपुरमा अहिले यो ब्याकग्राउन्डमा देखिएको रातो पोलहरू चाहिँ यो भगवती हाइड्रो पावरको पोलहरू, अब भगवती हाइड्रो पावरको चाहिँ अब स्थानीयसँग विवादको कारणले गर्दा त्यो पोलहरू सरेको छैन भने अब अलि हल्का अलिअलि चाहिँ अब एनइएको पनि छ, तर एनइएले चाहिँ जुन एनइएको पोलहरू हो त्यसमा चाहिँ एनइएबाट अब ढिलो छिटो के हामीले भनेको टाइममा नभए पनि ढिलो छिटो सहयोग चाहिँ पाइएको छ। अब प्राइभेटको पोलले गर्दा अलिक समस्या चाहिँ परेको छ अहिले हामीलाई।
पक्कै पनि यो विशेष गरी यो तालचोक, आदर्श चोक, डाँडाको नाक र विजयपुर सडक खण्डमा चाहिँ कहिलेसम्म यो पोल हट्छ र कहिलेसम्ममा यो पोल हटाउने प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभएको छ? 168वटा अझै हटाउन बाँकी रहेको छ। उहाँहरूले के भन्नुभएको छ? उहाँ अनुसार काम अगाडि बढ्छ या बढ्दैन, समयमै भनेको समयमा उहाँहरूले कस्तो खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ?
अस्ति हामी 3-4 दिन अगाडि यो गण्डकी प्रदेशको विद्युत कार्यालयमा डाइरेक्टर साहबसँग हामी समन्वय मिटिङ, एउटा समन्वय मिटिङ बस्यो। हामी त्यो समन्वय मिटिङमा भगवती हाइड्रो पावरको प्रतिनिधि पनि उपस्थित हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब 4-5 दिनको समय माग्नु भएको छ हामीले। अब हामी चाहिँ हाम्रो यो गडरहरूको कास्टिङ काम भएको छ। अब पुलमा विजयपुर पुल वारिपारी पिच ढिलो हुनुमा पनि त्यो पुल निर्माण कार्यमा ढिला भएर त्यो बाटो पिच गर्न सकिएको छैन हामीले होइन। जनताहरूले एकदम दुःख पाउनु भएको छ, यहाँ शास्ति पाउनु भएको छ, जाम बढिरहेछ, धुलो धुवाहरूदेखि लिएर सबै शास्ति पाउनु भएको। त्यसको चाहिँ हामीले अब करिब दसैँको सेरोफेरोमा चाहिँ हामी अब पुलको गडर लन्चिङ काम सुरु गर्छौँ होइन। त्योभन्दा अगाडि चाहिँ अब गडर लन्चिङ गर्नलाई हामीले यहाँ इलेक्ट्रिक पोलहरूले चाहिँ हामीलाई डिस्टर्ब गरिरहेछ। अब त्यो समय अगाडि चाहिँ अब करिब 5-7 दिनभित्र चाहिँ सारिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ हामीले उहाँहरूलाई। अनि एनइएको टोली र अनि उसको भगवतीको टोलीले चाहिँ हामी अब एक हप्ताभित्रमा चाहिँ रिलोकेट गर्छौँ भन्नुभएको छ, हामीलाई चाहिँ त्यो वचन दिनुभएको छ। अनि टाक्स हाइड्रो पावर कम्पनीको केसमा चाहिँ आजभन्दा 15-16 दिन अगाडि त्यो एनइएकै गण्डकी प्रदेश कार्यालयमा हामी त्यहाँ पनि समन्वय मिटिङ, टास्क हाइड्रो पावरको प्रतिनिधिसँग समन्वय मिटिङ बसेको थियो त्यतिखेर। उहाँहरूले पनि अब त्यो एक महिनाभित्र भन्नुभयो हो, अब 15-16 दिन भइसक्यो, अब 15-16 दिन बाँकी छ होइन, उहाँहरूले सार्छु भन्नुभएको। उहाँहरूले नसार्नु भने चाहिँ, सार्नु भएन भने चाहिँ काम अत्यन्त प्रभावित भएको छ यो एरियामा चाहिँ अहिले, विशेष गरी यो एरियामा चाहिँ होइन। अब निर्माण व्यवसायीकोले भन्दा पनि निर्माण व्यवसायीले हामीलाई डेली नै साइट क्लियर भएन, यो पोलहरूले काम डिस्टर्ब भयो, सर्भिस लेन बनाउनु पाइएन, यो पुल निर्माणमा हामी ढिला भयो भनेर उसले चाहिँ चिठी हामीलाई पठाएको अवस्था छ भने साइटमा चाहिँ अब केही ठाउँमा सीमित ठाउँहरूमा चाहिँ अवरोध भएको अवस्था छ। तर पनि अब मोस्ट अफ the area चाहिँ हाम्रो अब 39 किलोमिटर मध्येमा 37-38 किलोमिटर एरिया चाहिँ हाम्रो क्लियरै छ। अब यस्तै दुई चार ठाउँमा चाहिँ अब साइट क्लियर नभएर अलि हल्का डिस्टर्ब भएको अवस्था चाहिँ छ अहिले।
जस्तो कुल सडक मध्ये लगभग कति प्रतिशत काम हासिल भइसकेको छ र कति किलोमिटर चाहिँ अहिले यति सम्पन्न भइसकेको छ? र अब अघि तपाईँले भनिसक्नुभयो यो हाइड्रो पावरकोले गर्दा, यो पुलले गर्दाखेरि अलिकति काममा सिर्जना अवरुद्ध खडा भएको छ भन्ने कुरा गर्नुभएको छ। र लगभग अहिलेसम्ममा यो कालोपत्र अथवा यो संरचनाहरू बन्ने क्रम कस्तो रहेको छ, कति सकि बनिसक्यो?
हाम्रो आजसम्मको हेर्दा भौतिक प्रगति करिब 57% भौतिक प्रगति सम्पन्न भइसकेको छ भने यसलाई चाहिँ अब आउटपुटको रूपमा हेर्दाखेरि हाम्रो अहिले एकतर्फी रूपमा हाम्रो करिब 37 किलोमिटर सडक चाहिँ एकतर्फी रूपमा कालोपत्र सम्पन्न भइसकेको छ। अब यसमा अहिले पुरानो सडकहरूमा मान्छेले हिलो अलिअलि हिलो र धुलोमा हिँड्नुपर्ने चाहिँ हाम्रो 1 किलोमिटरमा सडक बाँकी छ। त्यो भनेको जुन एउटा यहाँ विजयपुर भयो, अनि अर्को डाँडाको नाकमा, अनि प्युचोक अगाडि र उता तनहुँतिर चाहिँ मौरीभिरमा चाहिँ त्यहाँ पहिरो कारणले गर्दा त्यहाँ त्यो गरेर करिब 1 किलोमिटर बाटो मात्रै हाम्रो पुरानोमा हिँड्नुपर्ने अवस्था छ अहिले। त्यो एकतर्फी भयो। दुईतर्फी हिसाब गर्दा हाम्रो 36.8 किलोमिटर मध्येमा 26.5 किलोमिटर चाहिँ हाम्रो 4 लेनै सकिसकेको छ अहिले होइन। अब करिब 12 किलोमिटर चाहिँ अब एक लेन एकतर्फी बाँकी छ। हाम्रो कार्ययोजना चाहिँ कार्यालय कार्ययोजना चाहिँ आउने पुससम्म चाहिँ 4 लेन सम्पूर्ण रूपमा 4 लेन चाहिँ सक्ने हाम्रो लक्ष्य छ। अनुसार पिचको लागि चाहिने पूर्वाधार कामहरू जस्तै नालीकोदेखि लिएर अरू स्ट्रक्चर कामहरू चाहिँ त्यो चाहिँ अहिले कन्ट्र्याक्टरले गरी पनि रहेको छ। त्यो कामहरू करिब सम्पन्न पनि भइसकेको अवस्था छ भने त्यो हाम्रो पुससम्म 4 लेन सकिनेतिर चाहिँ हामी अग्रसर नै छौँ हामी।
र बाटो चाहिँ 4 लेनको बाटो चाहिँ पुससम्म सक्ने लक्ष्य राख्नु भएको छ नि। जस्तै यो पुलको कुराहरू भयो, कतिहरू पुलहरू चाहिँ निर्माण भए र निर्माणको क्रममा हुने पनि बाँकी रहेछन् र अनि कतिपय पुलहरू चाहिँ सम्पन्न पनि भइसकेका छन् होइन। त्यसै गरी कलभर्टहरू पनि कति निर्मित भए, कति बन्ने क्रममा रहेका छन्, यो पनि जानकारी गराइदिनु न।
हाम्रो यो प्रोजेक्टमा चाहिँ रोड कन्ट्र्याक्टबाट दुईवटा कन्ट्र्याक्ट छ, एउटा रोड कन्ट्र्याक्ट र पुल कन्ट्र्याक्ट छ होइन। रोड कन्ट्र्याक्टमा हाम्रो 12वटा पुलहरू थियो, त्यो मध्येमा 11वटा पुल चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो अहिले गाडी नै गुडिरहेको छ भने एउटा पुल बाँकी छ, जुन यही विजयपुरको पुल बाँकी छ। अर्को सेती पुल हाम्रो यही यो आयोजना अन्तर्गत सेती पुल छ, सेती पुलमा निर्माणाधीन एउटा पुल छ होइन। त्यसमा चाहिँ सब स्ट्रक्चरसम्म काम सकिएर अहिले सुपर स्ट्रक्चर काम भइरहेछ। कलभर्टहरूमा हाम्रो 105वटा कलभर्ट हो, 105वटा कलभर्टमा 105वटा कलभर्टै सकिसकेको छ हाम्रो। अब हाम्रो क्रस ड्रेनेज कामहरू करिब सम्पन्न भएको अवस्था छ। अब एउटा पुल, एउटा यो रोड कन्ट्र्याक्टबाट एउटा पुल र हाम्रो ब्रिजको कन्ट्र्याक्टबाट एउटा पुल बाँकी छ।
जस्तै यो विजयपुरमा हामीले त्यो अघि त्यहाँ रिपोर्टिङ गर्ने क्रममा त्यो अहिले बन्द गरेको पुलको पनि हामीले भिडियो क्लिप लियौँ है। र पुरानो पुललाई त्यतिकै यथावत राख्ने कि त्यसलाई पनि नयाँ संरचनामा बनाउने अथवा के छ, के योजना बनाउनु भएको छ?
अहिले पुरानो पुल चाहिँ यत्तिकै नै हुन्छ, पुरानो पुल चाहिँ यत्तिकै नै हुन्छ। नयाँ पुल 2 लेनको, पुरानो पुल 2 लेनको 4 लेन मात्रै हुन्छ। हाम्रो अरू ठाउँमा 6 लेन भए पनि विजयपुरमा चाहिँ अब टोपोग्राफीको हिसाबले गर्दा 6 लेन बनाउन सकेन अहिले हामीले त्यहाँ होइन। अहिले त्यहाँ 4 लेन नै हुन्छ हाम्रो त्यहाँ। पुरानो 2 लेन पुल चाहिँ हामीले त्यतिकै नै प्रयोग गर्ने।
र यो सडक निर्माण गर्दा चाहिँ धेरै प्रश्न पनि उठ्ने गर्दछ र होइन। अब अलिकति कमजोर सामानहरू ल्याबको टेस्ट नगरिकन, अध्ययनै नगरिकन, भूगोल कस्तो छ, यहाँको संरचना कस्तो छ होइन, यहाँको वातावरण अनुसार अध्ययनै नगरिकन धेरै कुराहरू ठेकेदार कम्पनीसँग सम्झौता हुन्छ र समयमै सडकको दिगोपन हुँदैन, यसमा चाहिँ सडकहरू भत्किन्छन् अथवा सडकको संरचनाहरू बेलैमै नष्ट हुन्छन् भन्ने कुरा रहेको छ। र विशेष गरी चाहिँ अब रोड डिजाइनको कुरादेखि लिएर गुणस्तर निर्माण विशेषज्ञ इन्जिनियर टोलीहरू, त्यसै गरी र अनुगमनको टोली अथवा समय सीमासम्म यो सम्पन्न गर्नका लागि ठेकेदार कम्पनीसँग यहाँहरूको सम्झौता, यहाँहरूको समन्वय कस्तो रहेको छ, कसरी कामलाई अगाडि बढाइरहेको छ, यो पनि अलिकति जानकारी गराइदिनु।
यो के भयो भन्दा यो चाहिँ अब डोनर फन्डेड प्रोजेक्ट, एडिबीबाट हाम्रो एडिबीको डोनर सहयोग लोन सहयोगमा हामीले काम गरिरहेको छौँ होइन। यसमा चाहिँ हाम्रो Chinese contractor, international Chinese contractor छ भने हाम्रो यसमा चाहिँ यो अरू हाम्रो नेपालमा हाम्रो जेनरल प्र्याक्टिस भएको मोडलभन्दा फरक मोडलमा छ। यो कस्तो छ भन्दा यो 3 पार्टी सिस्टम छ। यसमा हामी एउटा इम्प्लोयर छ, कन्सल्टेन्ट र कन्ट्र्याक्टर छ होइन। यसमा सुपरभिजन इम्प्लोयरको रोल, इम्प्लोयर सानो सानो मात्रामा इम्प्लोयर छ भने यसमा चाहिँ हाम्रो मेन गरी हामीले सुपरभिजन गर्नको इटालियन परामर्शदाता, निर्माण सुपरभिजन परामर्शदाता छ हाम्रो होइन, त्योबाट हाम्रो निर्माण सुपरभिजन भइरहेछ भने यो यसमा क्वालिटीको कुराहरूमा चाहिँ हामी एकदम फोकस पनि छौँ हामी। अब यसमा अब हाम्रो के इन्टरनेसनल कन्सल्टेन्ट भएको भएर पनि क्वालिटीको कुरामा चाहिँ यसमा त्यस्तो कमजोरीहरू चाहिँ अब छैन होइन। हामी डिजाइन यसको डिजाइन पनि अब एडिबीले नै डिजाइन गरे हो। डिजाइनदेखि लिएर निर्माणदेखि लिएर यसको हाम्रो मेटेरियल सेलेक्सनहरूमा होइन, त्यसमा चाहिँ अब पहिले सोर्समा मेटेरियल एप्रुभ गरेपछि मात्रै हामीले यहाँ साइटमा ल्याएर मेटेरियल काम प्रयोग गर्न दिएको छौँ भने साइटमा पनि आएर फेरि मेटेरियल टेस्ट गरिरहेको अवस्था छ हाम्रो। प्रत्येकमा बिटुमिनदेखि लिएर सिमेन्टदेखि लिएर हामीले प्रयोग गरेको बेस सब बेस सबै मेटेरियलहरू चाहिँ हाम्रो क्रस भेरिफाई गरेर टेस्ट भइरहेछ हाम्रो साइट प्लस क्वारी साइटहरूमा टेस्ट भइरहेको अवस्था छ भने हामी क्वालिटीमा चाहिँ हामी एकदम फोकस भएर लागिरहेको छौँ हामी होइन। अब यो हाम्रोमा अब कन्सल्टेन्ट भएको भएर पनि त्यसमा चाहिँ क्वालिटीमा चाहिँ राम्रै राम्रै देखिरहेछ। अहिलेसम्म भइरहेको काममा पनि क्वालिटी काम चाहिँ राम्रै देखिरहेको।
पक्कै पनि यहाँ एकदमै मालवाहक ट्रकहरू, हेभी गाडीहरू पनि यहाँ सवार गर्छन् होइन, ओहोरदोहोर गर्छन्। बाटोको संरचना एकदमै राम्रो हुनुपर्छ भन्ने खालको कुरा पनि यो उठाएको हुन्छ होइन, त्यही भएर मैले यो कुरालाई उठाएँ। र विशेष गरी के रहेको छ भने स्थानीयवासीहरूले मुआब्जा लिए पश्चात पनि समयमै आफ्नो घर टहरा अथवा यो पूर्वाधारका सामग्रीहरू नहटाएको पनि हामीले देखिरहेका छौँ। र मुआब्जा त उहाँले लिनुभयो, तपाईँहरूलाई यो हटाउनका लागि, संरचना हटाउनका लागि उहाँले सहयोग नगरेको पनि देखिन्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ? कहिलेकाहीँ यस्तो हुन्छ कि मुआब्जा लिए पश्चात पनि अलिकति मुआब्जा अझै बढाउनका लागि अलिकति हाई डिमान्ड गर्ने खालको पनि स्थानीयवासीहरू हुन्छन्, उहाँहरूले गर्दाखेरि समयमा काममा चाहिँ अवरोध पुर्याइरहेको छ। यसलाई कसरी हेरिरहनु भएको छ?
हाम्रो के छ भन्दा हामीले अब 23 मिटरको एरियामा हाम्रो आरओडब्ल्यू 25 मिटर भए पनि हामी चाहिँ 23 मिटर हाम्रो कोरिडोर अफ इम्प्याक्ट चाहिँ 23 मिटर हो। हामी 23 मिटरमा काम गरिरहेको छौँ होइन। हामीले 23 मिटरसम्मको जग्गाको त अब त्यो अब सडककै जग्गा भयो, हामी त्यसमा बनेका संरचनाहरूको चाहिँ अब एडिबी पोलिसी अनुसार हामीले क्षतिपूर्ति वितरण गरिरहेको छौँ होइन। अब धेरै जसो अब 90% केसमा चाहिँ अब स्थानीयहरू अब सुरुमा चित्त नबुझाए पनि पछि चाहिँ अब हामीले चाहिँ अब सडक यहाँको कास्कीको स्ट्यान्डर्ड रेट अनुसार आएको रेट उहाँहरूलाई दिइरहेको भएर पछि उहाँहरू कन्भिन्स भएर उहाँले बुझिराख्नु भएको छ भने अब एक दुईवटाले चाहिँ अब रेट चित्त बुझेन, यो चाहिँ अब यति यो पैसाबाट चाहिँ हाम्रो फेरि बिल्डिङ बनाउन सकिन्न भनेर उहाँहरूले चाहिँ अटेर गरिरहेको अवस्था छ। हामीलाई विशेष गरी अहिले चाहिँ सेती पुलको रङ्गशालाको अपोजिटपट्टि उत्तरतर्फ चाहिँ अलिक समस्या भइरहेछ हामीलाई। त्यहाँ एडिबीको पोलिसी अनुसार चाहिँ भएको पहिला गाडी जाने गरी भएको एक्सेस चाहिँ बन्द गर्न हुन्न भन्ने एडिबीको पोलिसी छ होइन। त्यो पोलिसी अनुसार त्यहाँ पहिलेदेखि चलिरहेको कार वासहरू, ग्यारेजहरू थियो, अहिले तिनीहरूको एक्सेस चाहिँ बन्द भएको अवस्था छ। त्यो एक्सेसको लागि चाहिँ हामीले क्षतिपूर्ति समितिको निर्णयबाट त्यहाँ भएका दुईवटा संरचनालाई चाहिँ 2 मिटर भत्काउने गरी निर्णय पनि भइसकेको छ। तर उहाँहरूले चाहिँ त्यो पैसा कम भयो अरू अरू विविध कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ त्यो दुईवटा घर भत्काउन चाहिँ अटेर गर्नुभएको छ।
ल, बर्सातको समय पनि रहेको छ, बाढी पहिरोको कारणले सडक अवरुद्ध पनि गरिरहेको छ। यो जोखिमयुक्त स्थानलाई कसरी यहाँले अध्ययन गर्नुभएको छ? कुनै अवरोध सिर्जना भएको छ कि छैन? यो बर्सातको समयमा माथिबाट पहिरो आउने, त्यसै गरी भेल बाढीले गर्दाखेरि चाहिँ यो सडक विस्तारको क्रममा अलिकति त्यस्तो घटनाहरू पनि हुन सक्छन्। यो घटनालाई न्यूनीकरण गर्न लागि, घटनालाई चाहिँ हुन नदिनका लागि यहाँहरूले कस्तो सम्भाव्यता अध्ययन गर्नुभएको छ?
यो हाम्रो के छ भन्दा हामीले चाहिँ यो मनसुन सिजन भनेर इमर्जेन्सी मनसुन प्लान भनेर हाम्रो प्रत्येक वर्ष भन्छ मनसुन सिजनको लागि होइन। त्यो अनुसार हामीले ठाउँ ठाउँमा कन्ट्र्याक्टरबाट चाहिँ जेसिबी इक्विपमेन्टहरू राखेको छ हाम्रो। हाम्रोमा अहिले देखिरहेको एकदम देखिरहेर अहिले पहिरो आउनु जस्तो एरिया भनेको अहिले एउटा मात्रै देखिरह, अब पहिरो आउनु त सबैमा सक्यो, अहिले देखिरहेको चाहिँ एउटा एरिया छ, त्यो भनेको तनहुँ जिल्लाको मौरी भिरमा चाहिँ एउटा छ। त्यसमा त्यहाँ नजिकै कन्ट्र्याक्टरबाट एउटा इक्विपमेन्ट पनि राखेको छ होइन। अरू ठाउँमा चाहिँ आवश्यक परेको बेला हाम्रो ठाउँ ठाउँमा कन्ट्र्याक्टर क्याम्पहरूदेखि लिएर यो विजयपुरमा पनि सम्भावित खोलाले गर्न सक्ने क्षतिलाई हामीले पहिले अनुमान गरेर यहाँ पनि मेसिनहरू राखेको छ। हाम्रोमा त्यस्तो ल्यान्डस्लाइडको जोखिम एरिया चाहिँ अलिक कम भएको भएर अलिक सहज पनि भएको छ त्यो विषय।
यो जस्तै पोलको कुरा गऱ्यौँ भने विद्युत पोलको कुराले गर्दा चाहिँ, विद्युत पोलका कारणले गर्दा चाहिँ अलिकति अवरोध सिर्जना भएको छ विस्तार गर्ने क्रममा, सडक विस्तार गर्ने क्रममा। त्यसै गरी यो खानेपानी संरचनाहरू पनि स्थायी रूपमा चाहिँ स्थानान्तरण नहुँदै चाहिँ अलिकति अप्ठ्यारो पनि भयो जस्तो हामीले महसुस गरिरहेको छौँ। यहाँले कसरी हेर्नुभएको छ?
त्यो हाम्रो खानेपानी संरचनाको हकमा के छ भन्दा यहाँ सानो जुन सानो 1 करोडभन्दा सानो लागत आउने हाम्रो त्यो खानेपानीको संरचनाहरू स्थानान्तरण गर्न चाहिँ हामीले युजर कमिटीहरूलाई नै तपाईँहरू नै स्थानान्तरण गर्नुहोस्, भनेर हामीले त्यो सेयरिङ मोडलबाट गरेको छ होइन। त्यो उहाँहरूले गरि पनि सक्नु भएको छ। खानेपानीको त्यति समस्या छैन। एउटा चाहिँ एउटा लेखनाथवाला ठुलो खानेपानीको थियो, त्यो चाहिँ हाम्रो लागत चाहिँ 1 करोडभन्दा बढी भएको भएर त्यो चाहिँ हाम्रो आफ्नै कन्ट्र्याक्टबाट हामीले गरिरहेको छौँ त्यो होइन, त्यो पनि भइरहेछ। खानेपानीको कारणले त्यस्तो डिस्टर्ब भएको अवस्था छैन। हामीलाई अहिले विशेष गरी डिस्टर्ब भएको भनेको यो घरहरू र फुटपाथ, त्यो पनि फुटपाथमा हामीले अब सर्भिस लेन र मेन लेन त क्लियर गरिसकेका छौँ होइन। सर्भिस लेनमा फुटपाथ बनाउने क्रममा चाहिँ अब घरहरू चाहिँ डिस्टर्ब आउने अलिअलि घरहरू त्यस्तो परे देखिन्छ भने अब त्यो इलेक्ट्रिक पोल नै हो अहिले विशेष गरी। खानेपानीकोले त्यस्तो समस्या परेको अवस्था छैन अहिले।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा असल साथी मिडिया हेर्ने श्रोता तथा दर्शकलाई के भन्न चाहनुहुन्छ, यहाँको सन्देश के रहन्छ?
के भयो भन्दा हाम्रो अहिले यो निर्माणाधीन सडक भयो, हाम्रो फोकस चाहिँ अब बर्खामा मान्छेहरूलाई हिलो र धुलोबाट नहिँडाउने, सकभर चिल्लो सडकमा हिँडाउने भन्ने टार्गेट अनुसार हामीले त्यही अनुसार काम गरियो। तर एउटा के भयो भन्दा त्यसो गर्दाखेरि एकतर्फी बाटो हामीले खोलियो होइन, एकतर्फी बाटो एकतर्फी छ, ट्राफिक चाहिँ टु वे फ्लो भइरहेछ। त्यो गर्दा अलि एक्सिडेन्टको समस्या देखिरहेको छ कि यहाँ अहिले एक्सिडेन्ट समस्या देखा मान्छेहरूले चाहिँ अब मुग्लिनदेखि पोखरा चिल्लो बाटो बनाएको छ, राम्रो बाटो बनाएको छ भनेर स्पिड पनि त्यही अनुसारको उहाँहरूले चलाइरहेको अवस्था छ। मेरो सुझाव चाहिँ के छ भन्दा अरू अब नर्मल कुराहरू भइहाल्यो, सेफ्टीमा चाहिँ अलिक ख्याल गर्नु होला होइन। स्पिडमा मेन चाहिँ हाम्रो अहिले स्पिडै हो, बाटो निर्माणाधीन छ, हामीले 20 देखि 30 किलोमिटर मात्रै प्रति घन्टाको स्पिडमा गाडी गुडाउनु पाउने भनेर भनेको छ। यो अहिले हेर्दाखेरि हामी साइड हिँड्दाखेरि पनि अब मान्छेहरूले 60, 70, 80मा कुदाइरहेको अवस्था छ, ठाउँ ठाउँमा एक्सिडेन्ट बढिरहेको छ होइन। अब एक्सिडेन्टमा चाहिँ अब हजुरहरू पनि सिरियस भएर अहिले निर्माणाधीन भएको पछि त हामीले एक्सिडेन्ट मिटिगेसन गर्नलाई विभिन्न उपायहरू हामी अपनाउँछौँ यहाँ होइन, त्यसपछि पक्कै कम हुन्छ। अहिले निर्माणाधीन अवस्थामा चाहिँ अलिक ख्याल गरेर सवारी चलाइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
हस्, व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।